उड्न बाध्य बनाउने हाँगा। एक दिन एक शक्तिशाली राजा आफ्नो दरबारमा विराजमान थिए। उनीसँग देशका विभिन्न कुनाबाट अनौठा र दुर्लभ उपहार आउने गर्थे। यस्तै एक दिन कसैले उनलाई बाजका दुई बच्चा उपहार स्वरूप दिए। ती बच्चा निक्ली दुर्लभ प्रजातिका थिए, जुन उचाइमा उड्न सक्षम मानिन्थे। राजाले ती बच्चाको उचित पालनपोषण र तालिमका लागि एक अनुभवी बाज विशेषज्ञ नियुक्त गरे। केही महिनापछि ती बच्चा ठूला र बलिया भइसकेका थिए। राजाको मनमा ती बाजहरू कति सक्षम भए होलान् भन्ने कौतूहल जाग्यो। उनले बाज पालन केन्द्रमा गई उनीहरूलाई हेर्ने निर्णय गरे। त्यहाँ पुगेर उनले बाजपालकसँग आग्रह गरे, म ती बाजहरूको उडान हेर्न चाहन्छु। बाजपालकले राजाको आदेशअनुसार दुवै बाजलाई आकाशतिर उडाउन इसारा गरे। इसारा मिल्न साथ एक बाज निकै तीव्र गतिमा आकाशको माथि माथि उड्यो। ठिक त्यही बेला अर्को बाज केही बेर उडेर फेरि जमिनमा फर्कियो र सधैँझैँ एउटै रुखको एउटै हाँगामा बसेर स्थिर रह्यो। राजालाई त्यो दृश्य अनौठो लाग्यो। उनले सोधे, यी दुई मध्ये एउटाले त अद्भुत उडान भरेको छ, तर अर्को बाज किन जहिले उड्न नसकेको जस्तो देखिन्छ? बाजपालकले भन्यो, महाराज, मैले धेरै प्रयास गरेँ, तर यो बाज कहिले माथिसम्म उड्दैन। केही बेर उडेर फेरि यसले त्यही रुखको हाँगामा फर्किन्छ। सायद यसलाई त्यसरी नै बस्ने बानी परिसकेको छ। राजा चिन्तित भए। उनले त्यस बाजलाई आकाशमा उडाउने जो कोहीलाई ठूलो इनाम दिने घोषणा गरे। त्यो खबर देशभर फैलियो। नामी वैज्ञानिक, चराविज्ञ, बाज तालिम प्रशिक्षकहरू आएर त्यो बाजलाई आकाशतिर उडाउन विभिन्न विधि अपनाए। कसैले मनोविज्ञान प्रयोग गरे, कसैले खुराक बदलिदिए, त कसैले नयाँ तालिम शैली अपनाए। तर बाजको बानी फेरिएन। उसले केही बेर उडेर फेरि त्यो रुखको हाँगामा फर्किन छोडेन। समय बित्दै गयो। राजा निराश हुँदै थिए। तर एक बिहान एक अनौठो दृश्य देखियो। त्यो दोस्रो बाज पनि पहिलो बाज झैँ उच्च आकाशमा फैलिँदै गएको थियो। राजाको खुसीको सीमा रहेन। उनले तुरुन्त आदेश दिए, जो व्यक्ति यसलाई उडाउन सफल भयो उसलाई दरबारमा ल्याइयोस्। छोटो समयमै दरबारमा एक सामान्य किसान उपस्थित गराइयो। राजाले चकित हुँदै सोधे, तपाईँले त्यो बाजलाई कसरी उडाउन सक्नुभयो? किसानले भन्छन्, म महाराज एक साधारण किसान हुँ। बाजका बारेमा मलाई धेरै जानकारी छैन, तर म खेतमा काम गर्दा चराहरूको व्यवहार ध्यान दिन्थे। त्यो बाज जहिले एउटै हाँगामा फर्केर बस्थ्यो। म त्यस हाँगालाई बाजका लागि मानसिक आश्रयस्थल ठाने। त्यसैले मैले त्यो हाँगा भएको रुख नै काटिदिएँ। त्यसपछि? राजाले उत्सुकतापूर्वक सोधे। त्यसपछि जब त्यो बाज फर्कन खोज्यो, उसले त्यो हाँगा नदेखेर उड्न बाध्य भयो। उसले आफ्नो वास्तविक क्षमता बुझ्यो र आकाशतिर उड्न थाल्यो। राजा अचम्ममा परे। एक सामान्य किसानको सरल तर प्रभावकारी तरिकाले त्यो समस्या समाधान भएको देखेर उनले उसलाई उदार इनाम दिए। यो प्रसङ्गको गहिलो सन्देश: हामीमध्ये धेरै मानिस त्यो दोस्रो बाज जस्तै हौँ। हामीसँग अनन्त सम्भावना छन्। आकाश जस्तो खुला संसार छ, तर हामी आफैले बनाएको सुरक्षाको हाँगामा अडिएका हुन्छौँ। जुनसुकै क्षमतावान व्यक्ति भए पनि यदि ऊ आफ्नो आन्तरिक डर, अल्छीपन वा अभ्यस्त सन्देह हटाउँदैन भने ऊ कहिल्यै पूर्ण रूपमा उड्न सक्दैन। कहिलेकाहीँ हामीलाई हाम्रो कम्फर्ट जोन हटाउने कोही चाहिन्छ, चाहे त्यो स्थिति होस्, व्यक्ति होस् वा परिस्थिति। त्यो रुखको हाँगा काटिएपछि मात्र हामी उचाइमा पुग्न सक्नेछौँ। हाम्रो जीवनमा पनि जबसम्म हामी पुराना बानी, डर वा आश्रयप्रति चिप्लिरहेका हुन्छौँ, तबसम्म हामी साँचो सफलता देख्न सक्दैनौँ। परिवर्तन सधैँ सहज हुँदैन, तर आवश्यक हुन्छ। त्यसैले यो प्रेरक प्रसङ्गले हामीलाई सिकाउँछ, कहिलेकाहीँ उड्न सिक्न त्यो हाँगा काट्नै पर्छ।
नीति 365, निरन्तर तपाईसँगै।